सानो मनरोको बार खरको छानो, दुःखको पाथी कहिले सुखको मानो, दुःखको पाथी कहिले सुखको मानो। होला यो मन कहिले आगो, तिमी भइदेऊ है पानी। होला यो मन कहिले आगो, तिमी भइदेऊ है पानी। बसौँला सानै घरमा, मै राजा तिमी रानी।
बसौँला सानै घरमा, तिमी राजा मै रानी।
डबल सर्भिस दिनुभयो।
तिम्रो छाती मेरो बास अङ्गालो भर, तिम्रो छाती मेरो बास अङ्गालो भर, मेरो भन्नु मात्रै तिमी अरूको नै छ र, मेरो भन्नु मात्रै तिमी अरूको नै छ र। भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी।
उतै हेर, भिनानलाई हेर, हामीलाई पर्दैन।
आवाजै हुन्छ। कतिको डिमान्ड हो?
बाबु हेरै नदे है। पछि हामीले बिहे नगर्ने हो क्या? के रे बहिनी, अलि सुन्ने सुन त, सुन्ने बोल त। अलि नजिक खुसुक्क भन त नानी, कति पैसा मागेको छौ?
गंगा जमुना से भी पावन तेरा मेरा बंधन, तेरा प्रेम है फुलवारी और मेरा मन है आंगन। जन्मों जन्मों का ही सजनी तेरा मेरा साथ, सातों फेरे होंगे अब हाथों में लेके हाथ, जीवन साथी हम दिया और बाती हम।
जीवन साथी हम, दिया और बाती हम। तू है जीवन में जो प्रीतम, सुख नहीं मांगू दूजा। आरती नैनों से करती हूँ, मन से तेरी पूजा। मैं तो धर्म ही समझूं तेरी कही हुई हर बात। सातों फेरे होंगे अब हाथों में लेके हाथ। जीवन साथी हम, दिया और बाती हम।
जीवन साथी हम, दिया और बाती हम। तारे हैं बाराती, चांदनी है ये बारात।
अखियाँ मिला के चन्ना आवे ना जुदाई वे, देवे ना जाने मैनू सारी खुदाई वे, अखियाँ मिला के।
सिन्दुर बनेर म सिउँदो सजाउँछु, तिमीले त्यसको सधैँ लाज राख्नु। सिन्दुर बनेर सिउँदो सजाउँछु, तिमीले त्यसको सधैँ लाज राख्नु।
आठौँमा शारदा सम्मानेर पर्वतको पूजा गर्नु। भदबरु गन्धद्वारे नमः उडरे अवनं कुरुदेवतं प्रसन्नो भवन्तरं गन्धद्वारादिकं धूपलाइनु। ओम गन्धद्वारादिक कर्म पूजे शतमन्त्रले सुमेरु पर्वत काञ्चकारं चतुरर्णं श्रृङ्गार विराट पर्वतं मण्डले भागे चन्द्रमा पर्वताय पूजे यानि मनसा जातनं सूर्यो अवजायते नमो देवताभ्यं प्रदक्षिणमुखमासी हुराजनं मरुतं पर्वतं शिख पर्वतमा श्रीमहादेवाय नमः भनेर पूजा गर्नु।
पाण्डु हेम भौम पूजयामि सती शतमित देवतायां धात्रिणं पूजेनम्। ओम यतेन शतवरुणं वेनम पास्यातिता सर्वकुर्यात्मेन मनसा विरण्डे देवताया मरुतं पर्वताय नमः। ओम शिख पर्वताय नमो उदय पर्वताय पितरौ युक्ति देवतं ज्ञानाय मृदुलाय मरुतं देवतं ज्ञानेनं हवेभो देवता शुभ मित्रमाय महदवेनं शुक्रनं गुरुभूतं सर्वमय देवतं परिपूर्णरस्तु भवन्तनं चतुरं कृष्ण मरु पर्वताय हरिकुलमेनम देवता मरुतं पर्वताय मरु इन्द्र देवनं पृथिवीमा पाद्यं देवतं तस्रो देवता देवराय पर्वताय पंच पाण्डु देवतं पश्चिमे दिशे धात्रम इति मन्त्रण वैराष्ट्र पर्वता गिरि पर्वताय धन्ये धान्ये जयन्तिनं तसो ध्यानो देवताको प्रसन्नो भवन्तो न शतं जीवितमृत्यु अष्टपर्वत हे सनिमित्तकम कुर्यात् भनेका आठवटा दिशामा आठवटा पर्वत छन्।
ल त्यहीँ घुमाउने हो। पर्वतहरू ल। हजुर।
यस्तो अनेकत्रम प्रयुक्तम यामे गुरु त्यसलाई खटाइदिनुहोस्। मेटेर सप्तऋषिको पूजा त्यसैलाई फर्काइदिने। यानेनं प्रसन्नो भवन्तु नम दिव्यम इति नित्यं पदिति त्रिवारम राज्यम यानाय विष्णु कवचनेनं तृतीय मण्डले परमेयम। हजुरका घरमा जमिन जग्गा पशुपालनहरू ब्याङ्क ब्यालेन्स नोकरी जो विषय सबै मलाई नचलाउनु। ऋण भए पनि ऋण बताउनु, धन भए पनि धन बताउनु, कोही चिज नछिपाउनु। ऋणस्य यानाय पशुवाने पवित्र यामे तिलघृत मधुसदन्यादिक भनिकन हामीले बाँडेर खाइएको थियो। त्यस्तै दुःख पनि मैले बाँड्छु, सुख पनि बाँड्छु भने तस्या त याने परामुक्तम याने। विष्णुले के भने कवचनम वच्यत यामे नमम सप्तधानादिकम याने लोक कीर्ति देवताय पशु पवित्रेणम मेरा पशु बानादिक जमिन जग्गाको सबको रक्षा गर्न त्रिताश्रम याने पुरुषोत्तम हो। म पुरुष जात म घरमा पनि बस्दिनँ। इष्टमित्र आउँदा सत्कार पराथित मेरो घरको स्थिति छ। आएर बस्न सत्कार गर्न पानी जल जो टाइममा हुन्छ त्यो टाइमको सौभाग्यवती देवता हाम्रो लोक कीर्ति परम्पराले गर्दै आएको यो चिज छ। तम देवतम याने प्रार्थित याने ब्राह्मण या सुचिनम पञ्चध्यानु याना या गायत्री मन्त्रले मेरा घरमा पूजा पाठ हुन्छ। लोटामा या गिलासमा कहिल्यै पनि रात्रिमा पानी राखिदिनु, देवता पितृ आएर खान्छन्, त्यही जल पहिले दरवाजामा पानी सिटाइकन मात्रै नै झाडु मार्नु। विष्णुले भने बच्छादेतम यानाय लक्ष्मी देवता यान सर्वपूर्वक याने सप्तपति भवेत यानम प्रमुखाङ्ग याने विष्णुको वचने। विष्णुको वचन त्रिजातस्य फेरि लक्ष्मीले भनिन् कि मेरा माता पिताले सबको कवचनम 32 दन्त द्वाराधिकम याने यज्ञको साथमा सबको तीन पुस्ता काटिकन सारा अग्निको साथमा सारा फेर। यदि कर्मगतासम याना परमुक्तम याने ध्यानादिका प्रकृति म त्रिजाति हुँ, महिना महिनामा अशुद्ध हुन्छु, चुलामा गएर मैले खाना बनाउनु हुँदैन, हजुरले खाना बनाएर आफूले पनि खाने र मलाई पनि खुवाउनु पर्छ, तब म आयाङ्गमा जान्छु, नभए होटलबाट पिज्जा मगाएर भए पनि खुवाउनै पऱ्यो गएर। तस्यातम नमो हस्तम कुरुदेवतम याने प्राकृतिक जस्तो हामीले अलिकति तिल
पिज्जा त हजुरलाई एक्स्ट्रा भनेको।
म सन्तुष्ट छ। पुरुषोत्तम भनिन् कि एउटा तिल घिर्तले पनि हामी सन्तुष्टि भइएका थियौँ, त बाँडेर खानु। यदि बाहिर गएमा ठिकै छ नि त हजुरलाई नखुवाइकन मैले खान्न भनेर भने त्यो पनि ठिकै हो नि।
त्यही भएर लेडिजहरूले पतिलाई नखुवाइकन
पहिला पुरुषोत्तम भनेर खाएर अर्कालाई पुरा गराइकन बरु आफूलाई नराखेर भए पनि अर्कालाई खुवाउने। धर्मार्थम याने पतिव्रतम यानाय प्रमुखम यानाय सप्तभवानम यानाय विष्णु कवचने न सन्तुष्टम परमगति।
भोकै सुत्नु भन्छ, बेला पतिलाई खुवाउँछ।
श्रीमान सन्तुष्ट भइदिए म प्रगति। देवास याने चतुर्मण्डले चतुर्वचन के भयो चतुर्षष्ठी योगना धर्म। हजुरका घरमा श्रीमान भइसकेपछि विवाह गरेपछि सपत्नी भइयो, ब्राह्मण कि ब्राह्मणी त भइयो। कर्म कर्म जब यज्ञ जात्रा गर्दाखेरि कहीँ गर्न हो धर्म कश्यम देवता याने सप्तकुलम प्रागति लोके कृति भने कुल पितृले कहिले पनि हामीलाई स्नान गर्दैन। तस्या तथास्तु यज्ञ पवित्रो यानाय धनधान्य परिपूर्णरस्तु मण्डलम याने शरीरम वधु नामस्त जाने। फेरि विष्णु भगवानले भने तथ्य यदि देखो लक्ष्मीजी आह्वान मेरो घरको कुरा त्यस्तो छ, कहिल्यै पनि कहिले घमण्ड नगर्नु अरे। सख भन्नु कुरो ठुलो बेकार हो। अरे भन्ने कुराको सुनियो भने बहुत लामो समय हुन्छ र आँखाले नदेख्दा सुन्दा कानले नसुन्दा सुन्नु कदापि विश्वास नमान्नु। प्रथम त्यो आजकल त कहीँ लिफ्ट लिएर हिँड्नुपर्छ, लिपस्टिक लगाए पनि कहाँ गएर भुलेची भनिहाल्छन् होइन। त्यसो भए कर्मम सखयानेन प्रार्थित यामे सख नगर्नु अरे कसैले पनि, न त्रिजातस्य न पुरुषजात। त्रिजात चतुर्मण्डल हो, सात फेरि लियो। पहिला असली चारै मण्डल हुन्थ्यो, अचलका चाहिँ त्यो सात मण्डलले बनाएको। चतुर्मण्डलम धात्रम याने पराक्रम र स्वप्रतिष्ठा याने शतभुजम याने। सात पुस्ताको सन्तानको भावी, गृहस्थीको भावी, मित्रको, तीन पुस्ताको जित हुन्छ। एक आफ्नो जीवनसाथी, एक सही साथी हो, एक माता समानको भएर गर्छ। तीन किसिमको छ त्रिजाति छ गुण। आमा समानको भएर खाना पिनामा हैन, गृहस्थी सही साथी भयो, एउटा सात कुलको जाने जयना गृहस्थी हुन्छ। तथ्यातम दातव्य नम यथानम, कहिल्यै पनि मेरो घरमा आयो कलेश नगर्नु अरे, कहीँ पनि जाँदाखेरिमा रात्रिमा शामको टाइममा जङ्गलमा नजानु, बाघ भालु क्षेत्र हुन्छ, मदिरा भएको ठाउँमा नजानु, गन्दगी बाटो हुन्छ। अष्टम देवतम यानेन पराक्रमी, यस टाइममा नजानु विष्णुले भने। तस्यात यानाय कैबिनी दुर्वाक्षम दुर्गन्धी दुर्दास यानाय पराक्रम गाउँ पालन पोषण गर्न जान त हो। सके मैले गाडीमा चढ्छु, नत्र म के चढाइदिन्छु भने बिना आज्ञाले जबरजस्ती कहिल्यै पनि नगर्नु। तथा पञ्चध्यानम पराक्रमी यानाय षोडशो मार्ति गणन्ते देवता। पाँचौँमा के भनिन् भने पञ्चध्यानादिका पञ्च विश्वभ्यो नमः पशुपालनादिका याने जमिन जग्गा जो भी छ सब कुछ मलाई। त्यसैमा गृहस्थी कुटो कोदालो गरेर हामीले खाने स्थिति हो। अहिलेको नोकरी गरिन्छ, भोलि बिहान के छ। गृहस्थे भावे देवतम याने सौभाग्य ध्यानादिका यानेनम मदिरम प्रतिष्ठा याना अनमृत याने अमृत मञ्जनम भनेको डिँगा डाँगर पाल्न, हामीले खेती गर्न, गोरस बनाएर खान अमृत हो। यो मेरो घरको लौकिक छ। तथ्यातम याना पराक्रमी याने सखम प्रतिष्ठा यानम अमृत अञ्जनादिका याने। किन त्रिजाति भएपछि जमिन भएपछि जुन जमिनमा घाँस निक्लिँदैन त्यो अशुद्ध, जिनका मन बच्चा गर्भस्थान हुँदैन त्यो अपुत्री हुन्छ। र कलेशम यानाय पितृदोषम याने लोक प्रचितय, कुल पितृ बिग्रियो भने कहिले पनि राम्रो हुँदैन भनेर विष्णुले भने। तस्यात घरको कुलमा पवित्रमा आएपछि हरेक जात त्रिजात हुन्छ र आफ्नो कर्म कर्तव्य यो पालन गर्नुपर्छ। छेउ वचनमै अब यदाशक्तम देव ओम हृदय हृदय मम त्रिवादम वधुवरादिकम इति मन्त्रणदयम हृदयम ददातु इति मम चित्तम अन्तकूल मम सम्पूर्णार्थ यानाय गणेशलाई ओम गौरी गणेशादिकम ओम सर्वमङ्गलम भगवान।
कपडा छ क्या यहीँ छ, पल्लो चढाएर जाउँ त, म बताउँछु।
एकै जुनी बाँचु मिठो माया साँचु, किन चाहियो सयौँ जुनी त्यो।
हो सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो।
एकै जुनी बाँचु मिठो माया साँचु, किन चाहियो सयौँ जुनी त्यो। तिमीलाई मेरो माया अर्पण।
संसारमा सबभन्दा लाग्छ तिम्रै माया, छुट्नु परे मरिजान्छु नि। ए संसारमा सबभन्दा लाग्छ तिम्रै माया, छुट्नु परे मरिजान्छु नि।
ए नभन न त्यसरी, मुटु हाम्रो एउटै हो, तिमी मरे मर्छु म पनि।
ओ तिमीलाई मेरो माया अर्पण गरे,
तिमीलाई जीवन समर्पण गरे। हो सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो।
हो एकै जुनी बाँचु, मिठो माया साँचु, किन चाहियो सयौँ जुनी त्यो, किन चाहियो सयौँ जुनी त्यो।
हजुर, हामी त बिहामा। अब बल्ल सम्झेर लाउने बेला भयो। म त घरतिर जाने, हजुर कता? कोट लाउनु।
पछि भइआएँ कि म त यार। बिहिबारले झन् गरौँ, पहिला बरु त्यो 1500 बरु हलौँ जस्तो लाग्न लाग्यो, यसले झन् बिहान उल्दो रहेछ।
त्यस्तो हुने बित्तिकै यस्तो हात दुख्ने के।
हात दुख्ने। भाइ अब पर्दैन, छोडिदिनु हो, एउटा हान्ने हो, अब पर्दैन। भाइ ल अब पर्दैन, छोडिदिनु। भाइ अब पर्दैन, छोडिदिनु भयो भाइ, अब पर्दैन, छोडिदिनु। अब अचुलाएको भाइहरू र बहिनी आउँदा मात्रै अब।
बढाउनु पऱ्यो यसलाई त।
होइन, बढी सेतो आयो कि, बढी सेतो आयो। तिम्रो बन्द गर।
लाइट दिन्छ पछाडि मैले घटाउँछु। ल मेरो छाया पऱ्यो कि तिम्रो यार। मैले माथि पाउँछ जस्तो लागिरहेको छ।
होइन त्यो एकै ठाउँ
एकै ठाउँमा भयो भने मिलिहाल्यो। कहीँ लाइट दिएको छैन, कहीँ ओभर भयो। लुट्या छन् सोमबारले लुट्या छन्।
छैन के भने यार, यस्तो पनि छैन सर, जम्मा एउटा मात्रै हो। कसो पठाइदिनु? बरु मलाई पठाइदिनु न भाइ। ए क्यामेरा छ है? ल अहिले एकछिन, अहिले कुरा गरौँ ल है एकछिन। म त यहाँ बिहामा हो। ए भोलि मिलेन यार सर यार। उसले खिचेर हुन्छ? 1000 पीले, 1000 पी।
अलिक मुडवाला पनि कसले गर्छ
हुन्छ।
बताउनु पर्यो नि।
ल यार बिचरालाई के फेरि दोहोऱ्याउन पारिदिने यार, छैन भनिदिनु पऱ्यो यार। अनि भोलि पार्टी छ, भोलि अर्को बिहामा जानु एउटा भाइ लिएर
आफूलाई अर्काको बिहा खिच्न भन्दा बरु आफ्नो बिहा
भाइ हो यो खिच्ने है। हो।
भोलि मैले पनि भ्याउन्न जतिवटा बिहा नि। धन्न आज केटीको बिहा लिएर सजिलो भयो, नत्र भने।
हेलो दाइ, त्यो मोबाइलवाला दाइ
मोबाइल
पैसा लगाइरहेको है,
के भने
अहिले हाम्रो चिनिया दाइ के
भाइ अलिकति पछाडि हेर भाइ।
हो औँठी लगाएर खिच्नु है भाइ।
यो बालाखाटपछि यता आइरहेको
हेर न कस्तो मिठो लाइट बस्छ यार, यस्तो ठाउँ पाएन के भने
बेलुकी बस्छ अनि फेरि त्यो उतातिरको छाया झै भयो क्या।
ठेक्यो यार।
पछाडि कहाँ खिचेर मैले सारा लापिताले कहाँ खिचेको
खिच्ने कि यो दलदलीमै छ, फेरि मन्दिरमा बिहा छ कि।
मैले साराको खिचेको। हुन्थ्यो।
बाबु अलि पछाडि जाऊ त तिमीहरू, अलि पछाडि।
ल भान्जीहरू,
रातको खै अफ
मामा
तेरे माथे की बिंदिया चमकती रहे, तेरे हाथों की मेहंदी महकती रहे, तेरे जोड़े की रौनक सलामत रहे, तेरी चूड़ी हमेशा खनकती रहे। मुबारक हो तुमको ये शादी तुम्हारी, मुबारक हो तुमको ये शादी तुम्हारी, सदा खुश रहो तुम, दुआ है हमारी। तुम्हारे कदम चूमे ये दुनिया सारी, तुम्हारे कदम चूमे ये दुनिया सारी, सदा खुश रहो तुम, दुआ है हमारी। मुबारक हो तुमको ये शादी तुम्हारी, सदा खुश रहो तुम, दुआ है हमारी।
इश्क में बेकरारी, मिले ना तुम्हें इश्क में बेकरारी। सदा खुश रहो तुम, दुआ है हमारी। मुबारक हो तुमको ये शादी तुम्हारी। सदा खुश रहो तुम, दुआ है हमारी। के जन्मों के रिश्ते नहीं तोड़े जाते, सफर में नहीं हम सफर छोड़े जाते। न रस्मों रिवाजों को तुम भूल जाना, जो ली है कसम तो इसे तुम निभाना। कि हमने तो तन्हा उम्र है गुजारी, कि हमने तो तन्हा उम्र है गुजारी। सदा खुश रहो ये दुआ है हमारी। तुम्हारे कदम चूमे ये दुनिया सारी, तुम्हारे कदम चूमे ये दुनिया सारी। सदा खुश रहो तुम, दुआ है हमारी। मुबारक हो तुमको ये शादी तुम्हारी। सदा खुश रहो तुम, दुआ है हमारी।
गम संग तेरे सहना जी, मैं तां तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी। जो जग से कहा ना जाए वो मुझको बस तुझसे कहना जी। सोहना सोहना इतना भी कैसे तू सोहना, सोहना सोहना इतना भी कैसे तू सोहना। तेरे इश्क में जोगी होना, मैनू जोगी होना। सोहना सोहना इतना भी कैसे तू सोहना, तेरे इश्क में जोगी होना, मैनू जोगी होना, मैनू जोगी होना, मैनू जोगी होना, मैनू जोगी होना। इश्क का रंग सफेद पिया, ना छल ना कपट ना भेद पिया। सौ रंग मिले तू एक वर्गा, फिर आतिश होया रेत पिया, रेत पिया। जिस जंग में तेरा हो रुतबा, उस जंग का मैं तो जुनैद पिया, जुनैद पिया। सोहना सोहना इतना भी कैसे तू सोहना, तेरे इश्क में जोगी होना, मैनू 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 जोगी होना। मैं तां तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी। जो जग से कहा ना जाए वो मुझको बस तुझसे कहना जी। जो जग से कहा ना जाए मुझको बस कहना जी।
तू नज़्म नज़्म सा मेरे होठों पे ठहर जा, मैं ख्वाब ख्वाब सा तेरी आंखों में जागूं रे। तू इश्क इश्क सा मेरे रूह में आके बस जा, जिस ओर तेरी शहनाई उस ओर मैं भागूं रे। हाथ थाम ले पिया, करते हैं वादा, अब से तू आरज़ू, तू ही है इरादा। मेरा नाम ले पिया, मैं तेरी रुबाई, तेरे ही तो पीछे पीछे बरसात आई, बरसात आई। तू इत्र इत्र सा मेरे सांसों में बिखर जा, मैं फकीर तेरे कुर्बत का, तुझसे तू मांगू दे। तू इश्क इश्क सा मेरे बस जा, जिस ओर तेरी शहनाई उस ओर मैं भागूं रे। मेरे दिल के लिफाफे में तेरा खत है जानिया, तेरा खत है जानिया। नाचीज ने कैसे पाली किस्मत ये जानिया वे। ओ मेरे दिल के लिफाफे में तेरा खत है जानिया, तेरा खत है जानिया। नाचीज ने कैसे पाली जन्नत ये जानिया वे। तू नज़्म नज़्म सा मेरे होठों पे ठहर जा, तू नज़्म नज़्म सा मेरे होठों पे ठहर जा। मैं ख्वाब ख्वाब सा तेरी आंखों में जागूं रे। तू इश्क इश्क सा मेरे रूह में आके बस जा, जिस ओर तेरी शहनाई उस ओर मैं भागूं रे।
मैंने जानी इश्क की गली, बस तेरी आहटें मिली। मैंने चाहा चाहूं ना तुझे, पर मेरी एक ना चली। इश्क में निगाहों को मिलती है बारिशें, फिर भी क्यों कर रहा दिल तेरी ख्वाहिशें। दिल मेरी ना सुने, दिल की मैं ना सुनूं। दिल मेरी ना सुने, दिल का मैं क्या करूं। दिल मेरी ना सुने, दिल की मैं ना सुनूं। दिल मेरी ना सुने, दिल का मैं क्या करूं। लाया कहाँ मुझको ये मोह तेरा, रातें ना अब मेरी ना मेरा सवेरा। जान लेगा मेरी ये इश्क मेरा। इश्क में निगाहों को मिलती है बारिशें, फिर भी क्यों कर रहा दिल तेरी ख्वाहिशें। दिल मेरी ना सुने, दिल की मैं ना सुनूं। दिल मेरी ना सुने, दिल का मैं।
माइती घर